संसारको विभिन्न कुना काप्चा सात समुद्र पारी दसौँ तला घरबाट मेरो भिडियोलाई ड्युटीमा भए लुकेर हेर्नु अनि बिस्तारामा भए सुतेर हेर्नु भन्दै आजको मेरो दिनको सुरुवात यसरी हुन्छ गाइस। बिहान बिहान रानीवनको उकालोमा आएको छु। अब एकछिनपछि म मासतिर जान्छु। अब कहाँसम्म पुग्छु देखाउँदै जानेछु है। उकालो हिँड्दैछु म, माथिसम्म पुग्छु, कहाँसम्म पुग्छु देखाउँदै जान्छु। अनि मर्स्याङ्दीको खोला जस्तै बगिरहनु पऱ्यो कि। कसरी बग्ने भन्दा, मर्स्याङ्दी खोला जस्तै बग्ने भन्दा तपाईँहरू चाहिँ लाइक कमेन्ट गरेपछि मेरो भिडियो मर्स्याङ्दीको खोला जस्तै सललललल बगिरहन्छ। त्यही भएर लाइक कमेन्ट सेयरमा कन्जुसाइ नगर्नु भनेर मैले अनुरोध गरिरहेको छु। म मासतिर जाँदैछु। सास बढेर उकालो हिँड्न लागेको, सास बढेर यो जिन्दगीको गोरेटोमा कहिले उकालो कहिले ओह्रालो, कहिले दुःख कहिले सुख, कहिले सिङ्गल कहिले डबल, यस्तै यो जिन्दगीको गोरेटोमा चलिरहन्छ। पचाउनु पर्यो, जे जस्तो आइपर्छ त्यसलाई पचाउनु पर्यो। यो जङ्सनमा आएपछि त यो डाँडामा कस्तो सास बढ्यो। डाँडामा आएपछि शीतल हावापानी खानु पर्यो एकछिन, के गर्नु। यता वन जङ्गल देख्न सक्नुहुन्छ, चराचुरुङ्गी कराइरहेछन्। म यहाँ एक्लै बसिरहेको छु, फेरि यता एक्लै बसिरहेको छु, पसिना आएको छ। यो पसिना सुकुन्जेल एकछिन यो ख्याली पुलाउ खाने अनि बस्नु पर्ला। फेरि यो ख्याली पुलाउ भनेको के हो भन्नु होला। ख्याली पुलाउ भनेको च्याट जिपिटीमा गएर सर्च गर्नु, त्यहाँ गएर खोज्नु ख्याली पुलाउ के हो भन्ने भन्दै एकछिन यहाँ रेस्ट गर्नु पऱ्यो। पसिना नि सुक्यो। अब फेरि आफ्नै गन्तव्यतिर त लाग्नै पर्यो, बिस्तारै अब जानै पर्यो, के गर्नु, फर्किनै पर्यो जङ्गलतिर, अब फर्किनै पर्यो, के गर्ने, गाह्रो छ। तर यहाँ डाँडामा शीतलमा बस्न आनन्द थियो, चिसो हावा पनि अनि चराचुरुङ्गीको आवाज, एकान्त सुनसान, के गर्ने, बेला बेला यस्तो ठाउँमा पनि बस्नुपर्छ। यो रानीवनको जङ्गलतिर आयो भने मेरा दिल गार्डन गार्डन हो गया भने जस्तै हुन्छ कि, त्यही भएर म बेला बेलामा आउँछु। रानीवनको जङ्गलतिर आयो भने आनन्द आउँछ, त्यही भएर बेला बेलामा उकालो ओह्रालो पनि गर्नु पर्यो। अहिले ओह्रालो झर्दैछु म। ओह्रालो झर्दा झर्दै आजको मौसम हेरौँ न। मौसम फेरि यस्तो आकाशमा बादल लागेछ। यता पोखरा बजार देख्न सक्नुहुन्छ। के गर्नु, ओह्रालो झर्नै पर्यो। त्यो माथिको जङ्गलमा पुगेर आइयो। यता फेरि फेउतालको पानी बगिरहेछ, म यता हिँडिरहेको छु। फेरि यतातिर आयो भने फेरि देखाइहाल्नु मन लाग्छ कि फेरि पानी पर्न लागेर सिमसिमे पानी।
बिहान बिहानै चियाको चुस्की त लाउनै पर्यो।